सानो विवाद पर्ने जस्तो देखिन्छ हाम्रो यस राप्ती गाउँपालिका।
रेफ्रीले यहाँनिर केही विवाद देखिन्छ।
र एकदमै राम्रोसँग पास दिनुभएको छ।
अधिकारी र यहाँ गोल! र यहाँ गोल! राप्तीको लागि यो गोल अमित चौधरीको हेडर मार्फत लाग्न पुगेको छ र सुनौलो मौकाको यो राम्रो सदुपयोग देख्न सक्छौँ हामी। राम्रो प्रयास गरेका थिए गोलकिपर।
एकदमै नै कम समय रहेको छ अब।
सुनौलो अवसर, पेनाल्टीको अवसर,
र यहाँ पाएका छन् आफ्नो राप्ती गाउँपालिका प्लेयरले येलो कार्ड।
यहाँबाट पेनाल्टी पाएको छ।
र हाम्रो रेफ्रीको डिसिजनबाट कति पनि खुसी छैनन् हाम्रो टिम क्याप्टेन गोलकिपर। त्यही कति पनि खुसी छैनन्। म यसरी पक्रेको थिएँ भनेर भनिरहेका छन्, कति पनि खुसी देखिँदैनन्। र हाम्रो यस गेमको पहिलो पेनाल्टी रहेको छ यो। यस हाम्रो खुराई उपमहानगरपालिकाको पहिलो पेनाल्टी सुट, त्यो पनि इन्डिङमा आएर पेनाल्टी सुट हुँदाखेरि एकदमै नै दुखिरहेका छन् रेफ्रीको डिसिजनबाट।
एरर डिस्कसन चलिरहेको छ। खेल मैले भनिरहेको थिएँ, कुनै गल्तीले यो खेलको मोमेन्टम र यहाँनिर गोल गर्न सफल र 1-1 को बराबरी। यो खेलको यथास्थिति यसरी परिवर्तन भएको छ, 1-1 को बराबरी।
र हाम्रो रेफ्रीद्वारा हाम्रो कोचलाई, हाम्रो राप्ती गाउँपालिका कोचलाई रेड कार्ड दिइसकेका छन् र कति पनि खुसी भएका छैनन् हाम्रो कोच राप्ती गाउँपालिकाका। र हाम्रो रेफ्री जाँदै हुनुहुन्छ हाम्रो गेम चालु गर्नको लागि। र देख्न सक्छौँ यहाँ हाम्रो साइडमा कति पनि खुसी भएका छैनन् रेफ्रीको डिसिजनबाट।
रेफ्रीले यहाँनिर केही विवाद देखिन्छ। डगआउट केही शान्त देखिँदैन राप्ती गाउँपालिकाको। यो अवसर, यो मौका गुमाएको छ। खेल बराबरीमा पुगेको छ। खुराही 1, राप्ती 1। र यो पेनाल्टीको र खेल अहिले पनि यथास्थितिमा विवादित बनिरहेको छ।
अवसर, त्यो गोल। र अहिलेसम्मको यथास्थिति 1-1 को अवस्था। राप्ती गाउँपालिका 1, घोराही उपमहानगरपालिका 1 रहेको छ। र त्यसपछि विवाद, रेफ्रीको पेनाल्टी डिसिजनमा असन्तुष्टि जनाउँदै राप्तीका कोच यहाँनिर गेमलाई सुचारू गर्ने जानकारी गराइरहेका छन्। यद्यपि त्यो डग आउट त्यसम्म शान्त रहेका छैनन् कोच, रेड कार्ड पाइसकेका छन्। ज्याकलाई ख्याल गर्नु ज्याक तपाईँले टिक्नु भएको र नटिक्नु न। खेलको यथास्थितिमा अहिलेसम्म स्थिति हेर्दा खेल पेनाल्टीमा जाने अवस्था धेरै नै उच्च रहेको छ। 1-1 को बराबरी। काउन्टर अट्याकमा र टाइम यहाँबाट।